नमस्कार सबैजनालाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। मेरो च्यानलको नाम चाहिँ प्रदीप जङ आचार्य हो। कृपया तपाईहरु सबैजनाले मेरो भिडियोहरू हेरिदिनु होला। मन परेमा like, comment, share and subscribe गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खास म बिहानै के विषयमा बोल्न आएँ भन्दाखेरि हिजो जुन प्रकारले प्रहरीले दमन गर्यो हाम्रो युवाहरूलाई, जनताहरूलाई जुन किसिमको दमन गर्यो त्यो चाहिँ एकदमै निन्दनीय, क्रूरतापूर्वक रहेको कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। तपाईहरु पनि हेर्न सक्नुहुन्छ। प्रहरीले समातेर लगे, मसँग भिडियो क्लिप पनि छ, तपाईहरु जताततै पनि हेर्न सक्नुहुन्छ है। प्रहरीले समातेर लगिरहेको हुन्छ अनि अर्को दुई तीनजना प्रहरीहरू उताबाट आएर चाहिँ लात्तीले लौरोले त्यसरी कुटेको देखिएको छ। त्यो चाहिँ एकदमै निर्ममतापूर्वक देखिएको छ। त्यो चाहिँ हाम्रो जनताको शासन, जनताको राज्य भनिएको छ, तर जनताले त्यसरी भनौँ न घरमा बुढीसँग रिस पोखे जसरी प्रहरी साथीको चाहिँ घरमा बुढीसँग रिस भएको अनि यहाँ भोग्नुपर्ने चाहिँ हामी जनताले भए जस्तो देखिएको छ कि एकदमै अब तपाईँको भनौँ न मान्छे मर्न सक्ने अवस्था, त्यो ज्यानै लिने खालको एकदम आक्रमण भएको छ प्रहरीबाट। त्यो चाहिँ एकदमै भोको मान्छेले एक गाँस भात खाँदा पनि त्यो प्रहरी प्रशासनको लागि तलब हामीले यो राज्य सञ्चालनको लागि तलब हामीले पुर्याउनको लागि, पैसा पुर्याउनको लागि हामीले कर तिरिरहेको हुन्छौँ। यसरी प्रहरीबाट यसरी ज्यान मार्ने खालको पिटाइ खान त होइन होला नि त सायद, होइन? अनि अर्को घटनामा एकजना युवालाई चाहिँ समातेर ल्याइरहेको अवस्था छ अनि एकजना प्रहरीले अनि अर्को यो प्रहरीले चाहिँ यसरी बाटे कारबाही, त्यो किसिमको कारबाही, त्यो एकदम त्यो अपराधी भन्दा पनि ठुलो अपराधीहरूलाई चाहिँ भेट्दाखेरि प्रहरीले गर्ने खाले जस्तो व्यवहार जुन देखाइरहेको छ त्यो अपराधीहरूलाई पनि गर्नु हुँदैन भन्ने एउटा कुरा हो नियम अनुसार। तर पनि जुन किसिमको कार्य प्रहरीबाट भएछ त्यो एकदमै निन्दनीय छ। यस जुन हिसाबले टाउकोमा प्रहार भएको छ एकदमै त्यो चाहिँ क्रूरतापूर्ण छ। त्यो हिसाबले प्रहार गर्दा मान्छेको ज्यानै जान सक्ने सम्भावनाहरू हुन्छ। अब हामीले कहिलेसम्म चाहिँ प्रहरीहरूको यस्तो दमन सहिरहनु पर्ने हो, यो चाहिँ अब खै हामीलाई पनि थाहा छैन, होइन? त्यही भएर अब यो कार्यमा ज जसको संलग्नता छ उनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। जहिले पनि अब आइन्दा यो घटनाहरू नदोहोरियोस् भन्न सरकारले कडाभन्दा कडा कदम उठाओस् भन्ने सबैको चाहना हो। अपराधी मानसिकता लिएर जुन किसिमको व्यवहार भएको छ जनतासँग, त्यसको क्षतिपूर्ति सरकारले जनतालाई दिनै पर्छ। यति भन्दै म आजको यस भिडियो ब्लगबाट तपाईँहरू समक्ष बिदा माग्दछु। यदि तपाईँहरूलाई पनि आफ्नो के कस्तो तपाईँहरूको मनमा लागेको कुराहरू छ कृपया कमेन्ट बक्समा आएर भनिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.